त्यो के चिज हो सबैजनाले अँध्यारोमा नै गर्छन्?
नराम्रो सोच्नु नि, सोच्नु पनि बाध्य हुने बनायो नि त, गाह्रो बनायो त तिमीले। ए, केटाको चाहिँ लामो हुन्छ।
त्यो के चिज हो केटीहरूको गोलो हुन्छ, केटाहरूको लामो हुन्छ? हेलो अनि नमस्ते, जय श्री राम। के छ, सन्चै हुनुहुन्छ सबैजनालाई? आज चाहिँ हामीले एकदम फरक विषयवस्तु क्वेसन एन्सर नै लिएर आएका छौँ। तपाईँहरूले हाइलाइट र थम्बनेल हेरेर आज के हुनेवाला छ भनेर चाहिँ हेरिसक्नु भएको छ। अब हामीले चाहिँ एकदम यहाँ देखिरहेछौँ एउटा दाइ, हामी चाहिँ उहाँलाई गएर एकदम डट्टी खालको क्वेसन सोध्छौँ, एकदम रमाइलो गर्ने कोसिस गर्छौँ, हजुरलाई रमाइलो दिने कोसिस गर्छौँ। ओके, भिडियो लास्टसम्म हेरिदिनु होला। ओके, thank you. अब भिडियो सुरु गरौँ। हेलो दाइ, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, ठिक छ बाबु?
हामी चाहिँ खास यो रमाइलो कुराकानी हो, त्यस्तो केही होइन। के सोध्न मिल्छ?
मिल्छ भाइ, हुन्छ नि।
मिल्छ नि, के छ, ठिक बसेर कुरा गर्ने है।
ओके भाइ।
अनि के छ हजुरको नाम?
मेरो गोर्खाली छेत्री।
गोर्खाली छेत्री हो, नाम त डेन्जर छ।
हजुर,
अनि के छ, सन्चै हुनुहुन्छ?
ठिक छ बाबु एकदम।
ए यो एकदम हाम्रो पनि एकदम आरामै भनौँ।
अनि हजुरको ठिक छ नि?
हामी चाहिँ खास अडियन्सको लागि थोरै रमाइलो कुराकानीको लागि आयो कि।
हजुर।
अनि के छ, भिडियोतिर लाग्दा हुन्छ?
हुन्छ।
हुन्छ। हामी चाहिँ के छ भन्दा क्वेसन एन्सर लिएर आएका छौँ, हल्का रमाइलो हल्का डट्टी यस्तो इन्टरटेनमेन्टको लागि हो कि, त्यसको लागि हो।
ए अँ,
तपाईँले आउँछ भने एन्सर दिनुहोस्, हल्का कोसिस गर्नु, आउँदैन भने म आफै भनिदिइहाल्छु, पास गर्न सक्नुहुन्छ।
ए हो, ए हस् हस्।
ल के छ भने तपाईँलाई यो पहिलो क्वेसन रहेको छ। त्यो के चिज हो सबैजनाले अँध्यारोमा नै गर्छन्?
त्यो के चिज हो सब त्यो अँध्यारोमै गर्छन्?
क्वेसन फेरि म दोहोऱ्याउँछु। त्यो के चिज हो सबैजनाले अँध्यारोमा नै गर्छन्, आजभोलि कोही कोहीले उज्यालोमा नै गर्छन्?
भनेपछि यसको अप्सन त छ होला नि त, हुनु पऱ्यो नि होइन?
अब यसको अप्सन त हुन्छ, के छ तपाईँ यसो लगाउनुहोस् न, म हिन्ट्स पनि दिन्छु तपाईँलाई।
ल नि त, हिन्ट्स भनौँ न त्यसो।
त्यो एभ्री डे सबैकै घरमा हुन्छ।
एभ्री डे सबैको घरमा हुन्छ, बत्ती बाल्ने हो,
एक्ज्याक्ट सही एन्सर यो, सबले अँध्यारोमा नै गर्छन् होइन?
अँध्यारोमै गर्ने हो नि त होइन?
यो सही एन्सर हो, ठिक हो, एकदम सही एन्सर दिनुभयो।
अँध्यारो भएपछि नि बत्ती बाल्ने हो नि त।
अब हामी नेक्स्टतिर लाग्छौँ है त।
ओके।
त्यो के चिज हो तोड्दाखेरि आवाज आउँदैन?
तोड्दा आवाज आउँदैन। त्यो के चिज हो तोड्दा आवाज आउँदैन? गाह्रो बनायो नि त है तिमीले,
के छ यसो लगाउनुहोस् होइन, के चिज हो तोडिन्छ होइन, तोड्दाखेरि आवाज चाहिँ आउँदैन?
गाह्रो भयो नि त। तोड्दा चाहिँ आवाज आउँदैन, के अरे के होला त?
आउँदैन पास भन्नु, म आफै भनिदिइहाल्छु।
ल पास है त्यसको लागि चाहिँ।
पास। यस्तो हो, दिल तोड्दा आवाज आउँदैन।
ए दिल तोड्दा चाहिँ हो,
दिल तोड्दा आवाज आउँदैन नि त, अरू त तोड्दा आवाज आइहाल्छ होइन।
त्यो लभ गर्नेहरूलाई थाहा हुने हो नि त भाइ, मैले गर्दिनँ नि त अनि।
लभ गर्नेहरूलाई हो र। ए ठिक छ, अब हामी नेक्स्टतिर लागौँ है त।
ओके।
धेरै होइन, म छवटा क्वेसन हो, छवटामा दुईवटा भइगयो।
ए हुन्छ हुन्छ।
ल के छ तपाईँको त्यो के चिज हो तपाईँकै हो तर अरूले प्रयोग गर्छन्, त्यो पनि फ्रीमा?
फ्रीमा के होला त्यस्तो भाइ?
त्यो के चिज हो तपाईँकै हो तर अरूले प्रयोग गर्छन्?
अर्थ उपदेश हो
होइन होइन, त्यो त आफैले नि कहिलेकाहीँ।
त्यो त। अर्थ उपदेश चाहिँ भनेपछि के होला त है त्यस्तो? अप्सन छैन कि?
अप्सन तपाईँकै हो, तपाईँसँगै छ, तपाईँसँग हुन्छ पनि, तपाईँसँग तपाईँको त्यो तपाईँलाई त्यो के एनी टाइम तपाईँको मरेपछि पनि हुन्छ, तपाईँको त्यो
मसँगै छ, एनी टाइम मसँगै हुन्छ, मरेपछि पनि।
रहिरहन्छ, अरूले प्रयोग गर्ने हो नि त।
ए अरूले
तपाईँले हिन्ट्स दिएको चाहिँ है सजिलोको लागि।
म मरेपछि नि अरूले, मेरो घर हो र?
होइन होइन, घरमा त आफैले पनि प्रयोग गरिहाल्छन् होइन।
त्यही त, मरेपछि नि अरूले युज गर्छ नि त। भनेपछि पास बाबु यो।
पास। यसको सही एन्सर हो, तपाईँहरू पनि कमेन्ट गर्दै गर्नु होला। यसको सही एन्सर नाम तपाईँको।
ए मेरो नाम?
हजुरको नाम हजुरकै हो तर अरूले प्रयोग गर्छन् नि त, त्यही भएर।
हस् हस् हस्।
ठिक छ, अब हामी नेक्स्टतिर लागौँ है, भिडियो लामो हुन्छ फेरि। त्यो के चिज हो मानिसले जति सफा गरे त्यो उति नै फोहोर हुँदै जान्छ?
जति सफा गऱ्यो उति फोहोर हुँदै जान्छ। अरू मानिसकै
छ, होइन होइन, छ हामीसँगै, केही सोच्नुहोस्, यसो दिमाग लगाउनुहोस्।
अङ्गहरू भन्नाले हामीसँगै छ,
त्यो के चिज हो जति सफा गरे उति नै फोहोर हुँदै जान्छ?
के होला त?
तपाईँहरू पनि कमेन्ट गर्दै गर्नु होला।
गाह्रो बनायो नि त है तिमीले मलाई।
एकछिन सोचौँ,
के हुनसक्छ त्यसमा है?
पास पनि भन्न सक्नुहुन्छ।
धेरै पास भइसक्यो।
यसो हल्का सोध्नु,
के होला त?
जति सफा गरे उति फोहोर हुँदै जाने चिज।
अप्सन छैन कि? हल्का देऊ न।
अप्सन त्यही हो, हाम्रो घरमै हुन्छ त्यो, सधैँ सधैँ सबैले प्रयोग गर्छन्,
सधैँ सधैँ सबैले प्रयोग गर्छन्।
सधैँभरि सबैले प्रयोग गरिरहेको हुन्छन्।
वासरुम।
होइन, त्यो त सफा भइहाल्छ नि होइन।
त्यही त। अब के चाहिँ त हो त्यस्तो? पास ल।
पास पानी।
पानी।
जति सफा गर्यो त्यो पानी चाहिँ फोहोर हुँदै जान्छ नि त।
ए।
पानी चाहिँ एकदम फोहोर हुँदै जान्छ, त्यही भएर पानी यसको सही एन्सर हो पानी।
अँ, सफा गर्दै जाँदा पानी चाहिँ फोहोर हुने भयो नि त, होइन?
पानी चाहिँ फोहोर हुने हो नि त।
ठिक छ।
ल हामी नेक्स्टतिर लाग्छौँ है त।
ओके।
त्यो शरीरको कुन अङ्ग हो तपाईँले दाहिने हातले समात्नुहुन्न होइन, देब्रे हातले मात्रै समात्नुहुन्छ, सक्नु पनि हुन्न समात्नु खोज्नुभयो भने कुन अङ्ग हो?
शरीरकै अङ्ग।
देब्रे हातले मात्रै समाउनुहुन्छ, दाहिने हातले समाउनुहुन्न।
के हो त बाउ त्यस्तो?
यसो दिमाग लगाउनुहोस्, सोच्नुहोस्। अब धेरै छ नि, एक दुईवटा बाँकी छ।
के हो त? आफ्नै शरीरमा छ हो?
हजुर, शरीरकै अङ्ग हो, तपाईँले दाहिने हातले समाउन सक्नुहुन्न, समाउनुहुन्न।
अँ, दाहिने हातले। दाहिने हातले समाउनु हुन्न? समात्न सकिन्छ, सक्नु त।
ट्राई गर्नु। दाहिने हातले सही एन्सर।
दाहिने हात, दाहिने हात नै हो नि। है,
दाहिने हातले नै दाहिने हात समाउन सकिँदैन नि त, हल्का डटी बनाउनको लागि चाहिँ अन्ततिर लग्दै थाहा छैन।
सकिँदैन नि त, त्यही त, दाहिने हात नै हो नि। अँ,
ठिक छ, अब हामी लास्ट एउटा क्वेसन मात्रै बाँकी छ होइन। हल्का यो चाहिँ डट्टी छ है, लास्ट क्वेसन हो। त्यो के चिज हो केटीहरूको गोलो हुन्छ केटाहरूको लामो हुन्छ?
केटाहरूको, केटीहरूको गोलो हुन्छ, केटाहरूको लामो हुन्छ।
त्यो के चिज हो?
कपाल।
होइन, केटाको चाहिँ लामो हुने हो, केटीको चाहिँ गोलो हुन्छ, केटाको चाहिँ लामो हुन्छ।
ए, गाह्रो बनाएको बाबु तिमीले।
हल्का सोच्नु चाहिँ के हो, दिमागमा जे आउँछ त्यो फ्ल्याट हान्दा नि हुन्छ।
केटाको लामो,
केटीको गोलो केटाको लामो।
गोलो लामो। के होला नि त? अप्सन छैन कि?
अप्सन हाम्रै शरीरमै हुन्छ त्यो, शरीरमै हुन्छ त्यो होइन, हेर्नु हुन्छ,
शरीरमै हुन्छ। के त त्यसो भए?
प्रायको हुन्छ।
प्यासो हुन्छ।
के चिज हो केटाहरूको लामो हुन्छ केटीहरूको गोलो हुन्छ?
त्यसो भए केटीहरूको गोलो, हाम्रो लामो है।
केटा
केटाहरूको लामो, केटीहरूको गोलो है।
हल्का सुन्दा अलि डट्टी सुनिन्छ होइन,
है, गाह्रो बनायो त तिमीले। है, रमाइलो पनि बनायो।
के छ हल्का। अब लास्ट क्वेसन हो, के छ अरू?
लास्ट हो। ओके, भनेपछि त्यस्तो के होला त? नराम्रो सोच्न नि, सोच्न पनि बाध्य हुने बनायो नि त तिमीले त।
बाध्य नै हो, हल्का डट्टी हो त। यसको एन्सर नराम्रो त होइन, एकदम राम्रै, हल्का सुन्दा चाहिँ डट्टी सुनिन्छ। के छ तपाईँले सोचेर दिनुहोस्।
लामो टिका लगाएको हो बाबु।
एक्ज्याक्ट सही एन्सर, यसको सही एन्सर हो टिका।
हो है।
केटाहरूले लामो लगाउँछन् प्राय, केटीहरूले गोलो टिका लाउँछन् नि त। यसको सही एन्सर टिका हो। हस् दाइलाई एकदम धेरै धेरै धन्यवाद, हाम्रो तपाईँको एकदम किम्ती समय हामीलाई दिनुभयो।
यस, ओके, thank you भाइ।
हुन्छ दाइ, ल फेरि फेरि भेट्दै गरौँ है।
ल, ओके।
हस् ल।